हेलो गाइज, सबैजनालाई welcome to my vlog है। आज चाहिँ म घुम्न जाँदैछु होइन। यहीँ साइडमा हाम्रो साङ्गा टेम्पल छ। अब यहाँबाट चाहिँ म स्टार्ट गर्दैछु मेरो भ्लग। घुम्न जान लागेको ठाउँ चाहिँ हो हलेसी महादेव, जुन कि काठमाडौँबाट 215 किलोमिटर देखाइरहेको छ। म त्यहाँ जाँदैछु आज घुम्नलाई। चिसो हावाले उडायो मेरो तिमीले मायाले उडायो मेरो। चिसो चिसो मौसम छ यार, एकदम चिसो छ। अनि घुम्नलाई जस एकदम रमाइलो इन्भाइरोमेन्ट छ। अब भोलि पनि बिदा भइहाल्यो, त्यो बिदाहरूको सदुपयोग गर्न खोजेर घुमिरहेको म। अब हरेक त्यस्तै बिदाहरू पारेर घुम्न जान्छु म ठाउँ ठाउँहरू, नयाँ नयाँ ठाउँहरू। यहाँबाट अब नन स्टप भएसम्म के भन्छ खुर्कोटसम्म लगभग कतै नबसेर होइन, हुन त सिन्धुलीतिर एकछिन बस्नुपर्छ जस्तो छ, नबसेर जान खोजिरहेको हो। अहिले 1 बजिसक्यो, 1 बज्दाखेरि म भर्खर यहीँ छु, बनेपै जाँदैछु भर्खर। This is Banepa बजार गाइज है। तेल पनि हालेर फुल ट्याङ्क गरेर निस्किनुपर्छ, त्यति भएपछि तनाव हुँदैन, भोलिसम्मलाई ढुक्क होइन। अनि अलि अगाडि मैले बिओके देखेँ यहाँनिर है। अब बिओकेको एटिएम छ, मसँग क्यास छैन, अब एटिएमतिर रोकेर क्यास पनि निकाल्छु म। यही हो गाइज हाम्रो बनेपाको बजार। अनि म यहाँ बिओकेतिर लाग्दैछु है। आहा, यो आवाज देखाउँला म चस्मा मात्र बनाएको आवाज होइन गाइज। This is Dhulikhel है। धुलीखेलबाट मैले राइट टर्न लिइसकेँ, लेफ्टतिर लाग्नुपर्छ के अरे खुर्कोट त्यो पुल पारी पुगेपछि। अब यो सिन्धुलीसम्म पुग्दासम्मको यो बाटो चाहिँ एकदम आनन्द छ। यो बाटोमा मस्त हात छोडेर चलाए पनि हुन्छ होइन, केही फरक पर्दैन। बाटो चाहिँ बबाल छ कि।
A few moments later.
बाटो बिग्रिसकेको रहेछ गाइस, बाटो त्यति राम्रो रहेछ। यहाँबाट यो भ्यू है यस्तो दामी देखिरहेको छ नि, यहाँबाट टक्कै यो हिमालयहरू कि यस्तो हिउँहरू हिमालहरू देखेपछि पनि मलाई रोकिरोकी खिच्नु मन लागिहाल्छ होइन। सही देखिरहेको छ यहाँबाट सही। यो चाहिँ कुन हिमाल हो? गौरीशङ्कर हो क्या हो? कोही कुना मलाई त नाम थाहा छैन गाइस, त्यही पनि दामी देखिरहेको छ। पुऱ्याउँदा अहिले चाहिँ म ठ्याक्कै यो भुकुन्डो बेसी भन्ने ठाउँमा आइपुगेँ होइन। अब टाइम चाहिँ कति भएको छ कुन्नि, यो ठाउँमा आइपुगेँ। खास गरी नेपाल थोक जाँदासम्म म कतै पनि भिडियो बनाउँदैन भनेर दौडेँ हो। त्यही पनि अब यस्तो राम्रो राम्रो ठाउँहरू खिच्दिइहाल्नु, बाटोमा पर्ने ठाउँहरू। सो this is Bhukundo Besi. गर्दा दामी यहाँनिर गौतम बुद्धको मूर्ति रहेछ। कस्तो यहाँको त्यो डाँडा पाखाहरू कस्तो हुन्छ नि, उजाड उजाड जस्तै, खासै घाँस पनि नै होइन, रुखहरू पनि नै, अनि जताततै पहिरो मात्रै लडेको छ यार। कस्तो रहेछ यार, एकदम उजाड, त्यो मुस्ताङै जान जस्तो पो छ त त। मेरी अधुरी प्यास प्यास है गुजारिस। दामी छ आज मौसम पनि, जस घाम लागिरहेको छ। अब अहिलेसम्म म काभ्रे जिल्लामै थिएँ होइन, काभ्रे जिल्ला यहाँसम्म रहेछ, मलाई पनि थाहा छैन। सुनकोशी गाउँपालिका सिन्धुली हार्दिक स्वागत गर्दछ। ल है गाइज, this is Nepal थोक है। अब सिन्धुली जिल्ला जो छोएपछि अलिकति राम्रो, अलिकति गाउँ भनौँ न, बाटोमा हाइवेमा पर्ने गाउँ भनेको यही हो, ठाउँ भनेको यही हो नेपाल थोक। ल गाइज, म चाहिँ अब पेट्रोल भराउँदैछु। पेट्रोल पनि भराउनै पऱ्यो बाइकमा, खासै पेट्रोल पनि छैन, अब 1000 जतिको हाले पुग्छ। तर यहाँ चाहिँ 181.5 रहेछ, काठमाडौँमा 178 समथिङ थियो के अरे होइन। यहाँ चाहिँ अलिकति ढुवानी खर्च बढी भएर होला 181.5 हुँदो रहेछ है। यात्रा जारी छ मेरो। बाटोमा यस्तो हाम्रो किङहरू भेटिन्छ, किङको पछाडि क्विनहरू पनि हुन्छ सानो सानो कि। गाइज this is Sunkoshi है। सुनकोसीकै छेउछेउबाट अब गइरहेको छु म। सुनकोसी पनि उतै बगिरहेको रहेछ, म पनि उतै बगिरहेको छु बाटोमा। अनि हाइवे चाहिँ बवाल छ क्या यो है, अब सबैलाई मनपर्ने हाइवे हो यो। बाइक कुदाउनलाई एकदम बवाल ठाउँ हो यो, तर बिस्तारै कुदाउनुपर्छ, साँघुरो छ नि त बाटो। यतातिर चाहिँ सुनकोसी छ गाइज, सुनकोसी। यहाँ क्वालिटी क्याफे रहेछ होइन। अब क्वालिटी क्याफेमा खाजा खाएर अब निस्किनुपर्छ, एकछिन यतै रोक्नु पऱ्यो। लास्ट थकित पो भयो त यार यहाँसम्म आएर। अब अहिले म क्वालिटी क्याफेमा छु होइन, मूलकोट हो यो। मूलकोटबाट अलिकति सायद त्यो आउँछ होला, त्यो सिसा सिसा भएको ठाउँ पनि होइन। गाइज थाकिसक्यो, अब एकछिन खाजा खाएर जानुपर्छ। अब खाजा खान रोकिरहेको छु यो ठाउँमा। बाहिरको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ। मेरो बाइक त्यहाँ छ, यहाँ छ बाइक। हाम्रो एकजना निरज सर पनि यतै हुनुहुन्छ क्यारे मुलकोटमाथि, कुनै दिन उहाँलाई पनि भेट्नुपर्छ भन्दै हुनुहुन्थ्यो, यो बाटो आएपछि भन्नु भनेर। ल गाइज हटहट मोमो आइसक्यो, भात पनि देखिरहेछ। क्वालिटीको मोमो क्वालिटी नै रहेछ है। ल गाइज खाजा भइसक्यो, अनि मैले हुडी पनि लगाइसकेँ। अब चिसो हुन्छ होला, भोटि टोपी सोपी लगाएर मजाले बाइक कुदाउने हो। मस्त दुःख भइरहेछ आज बाइकले, अझै जानु छ यार, 140 किलोमिटर सकेर आउँछ यहाँबाट। बाई बाई मुलकोट। अब यहाँबाट मेरो यात्रा फेरि सुरु हुँदैछ, अझै धेरै पो छ यार जानुपर्ने ठाउँ त। Let's go. वाह हबिबी कम टु सिन्धुली। अब यो सिसा सिसा भएको ठाउँ आयो होइन। अब यसको किंवदन्ती के पुरानो कुराहरू त के के छ होइन, किन यो मन्दिर बनाइयो, किन सिसाहरू राखिन्छ है। सबैले आफ्नो बाइक गाडीहरू छ भने यहाँ ल्याएर यसरी राख्दा पनि हुन्छ अरे है। मेरो यात्रा पनि सुखद होस्, शुभ होस्। चाहिँ भजन बजिरहेको छ है, म नाच्न मन लागिसक्यो भजन सुनेर। हस्, मैले पनि टिका सिका लगाइसकेँ। यो पुष्प छ, प्रसाद छ, यो प्रसाद म राख्छु, पछि खानुपर्छ। लगाइ मैले पूजा पनि गरिसकेँ यहाँ होइन। अब म मेरो यात्रातिर लम्किँदैछु, मेरो गन्तव्यतिर लम्किँदैछु गाइज। अब सेतीदेवी माताले पनि रक्षा गर्नुहुन्छ, अनि म आफ्नो यात्रा पनि जारी राख्छु। सेतीदेवी माता की जय। यस्तो दामी सिन देखिरहेको छ। आहा घाम टक्क यहाँनिर। धर्म कर्म पनि मान्नुपर्छ होइन। ठाउँ ठाउँमा यस्तो माता मन्दिरहरूको मन्दिर देखेपछि होइन ढोगेर पूजासुजा गरेर जाने गर्नुपर्छ, किनभने पुर्खाहरूले यत्तिकै मान्दै आइरहेको चिजहरू कहिले पनि गलत हुँदैन होइन। यत्रो वर्षमा केही न केही भएर केही न केही राम्रो हुने भए भएर नै मान्छेहरूले पुज्ने हो क्या, नराम्रो कुराहरूलाई त कसैले पनि प्रोत्साहन गर्दैन नि त। गाइज यो यहाँको सुनकोशी भनेको होइन, ठ्याक्कै हामी उता दाङतिर जाने बेला नारायणघाटको बाटोमा भनौँ न, त्रिशुली भने जस्तै कि टक्कै यो खोलाको छेउछेउबाट यो बाटो छ होइन। ठ्याक्कै त्यही याद आयो क्या मलाई चाहिँ, एकदम खोलाको छेउछेउबाट गइरहेछ नि त बाटो, अनि त्रिशुलीकै छेउबाट लगिरहेको जस्तो। तर यहाँको बाटो साँघुरो छ अनि राम्रो पनि छ फेरि है। होइन। मनोकामना होटल, मनोकामना छ र यहाँ नाम त मनोकामना मनोकामना छ त बा। कोट बजार सकेपछि आउने पुल आइसक्यो। अब मैले याद गरेको चाहिँ यही पुल सकेपछि लेफ्टतिर लाग्यो भने म पुग्छु हलेसी। यहाँबाट अब घुर्मी 66 किलोमिटर लेखिरहेछ, यतातिर लाग्नुपर्छ म चाहिँ। ओहो कत्रो कत्रो भाले भाइ, हलेसी जाने यही बाटो हो, हलेसी जाने बाटो सिधै हो नि त। ल thank you यार। गाइस बाटो चाहिँ फिलिले छ है, फिलिले दामी छ है बाटो चाहिँ, बाटो कतै खतम छैन, अलिअलि कुनै कुनै ठाउँ पहिरो लडेर भए हो होइन, दामी छ बाटो। ओहो भाइ मोमो आयो, मोमो मोमो। दामी दामी पुलहरू, दामी दामी बाटो, दामी दामी मान्छे। श्री कौशिका विद्यालय। यो चाहिँ तपाईँको घामको प्रकाश, अब त्यो सकिने बेला हुन्छ नि, लगभग डुब्न डुब्न थालेको रातो घाम, त्यो बेलाको प्रकाश हो। उतातिर पाल्नापट्टि गाउँमा देखिरहेछ। लगाइ जब यो बाटोमा ठाउँ ठाउँमा यसो पहिरो सहिरो पनि आउँछ होइन, त्यही भएर बाटोहरू अलिकति खाल्डाखुल्डी आउँछ, उबडखाबडहरू। यो सामान्य हो, नेपाल हो नि त, सामान्य यो कुरा चाहिँ होइन। अनि बर्खा मास लाग्यो कि अब आइहाल्छ पहिरो होइन, अनि त्यही हो। तर बाटो चाहिँ एकदम राम्रो छ यार। यो अहिले यहाँनिर एक ठाउँ मात्रै अलिकति एक दुई ठाउँ बिग्रीको भेट्छ होइन, अदरवाइज दामी छ बाटो। अनि अर्को राम्रो कुरा के छ भन्दाखेरि उता सिन्धुली हाइवेमा त अब गाडीहरू बेसी नै हिँड्छ नि त, यतातिर गाडी नै छैन भने टर्निङमा आफै लड्यो भने लड्यो होइन, नत्र त्यो अब उताबाट घुम्दाखेरि टर्निङमा घुमाउँदाखेरि अब अर्को गाडीले हान्ला केही गर्ला, केही छैन क्या, एकदम खाली, एउटा चरो एउटा मुसा पनि हिँड्दैन यार यो बाटोमा, एकदम बवाल छ, शान्त। तल खोला एकदम बगिरहेछ, कलकल कलकल आवाज आइरहेछ हल्का होइन, के को आवाज चाहिँ यो नदीको त्यस्तो आवाज नआउनुपर्ने। अनि एकदम सुनसान छ बाटोमा होइन, एकदम सुनसान छ बाटो। अनि अब हल्का नेचुरल ठाउँमा सुहार्नै पऱ्यो। जिउ यसो तन्काम अनि फेरि लगाउँला होइन। तल चाहिँ यस्तो नदी छ, बाटो चाहिँ। अब टाइम कति भयो कुनि, ए भर्खर 4 बजे रहेछ, छ टाइम त अझै मस्त कुदाउने हो अब। गाइज अब बाटोहरू यस्तो यस्तो पनि आउँछ ठाउँ ठाउँमा होइन, अलिअलि, तर यस्तो उसमा सानो सानो कुरामा अल्झिनु हुँदैन, दौडिनुपर्छ। अघि त्यो दाइले मलाई 4 घन्टा भन्थ्यो त्यहाँनिर है, अब किन भयो गाइज। म चाहिँ अहिले खानसाङ बेसी यस्तै के लेखेको थियो है, नाम चाहिँ मैले प्रोनाउन्स गर्न सकेँ कि सकेन। एउटा साथी भेट्यो बल्ल, अहिलेसम्म केही भेटेकै थिएन। अटोहरू बाइक, सानोतिनो बाइकहरू बाइक, एउटा लोकल बस भेट्यो। अह ओहो, तर फेरि बाटो यस्तो रहेछ, अब कहाँबाट हान्ने हो यहाँ। ओहो यता हाल्यो भने लड्केला फेरि मोडेर
तिमीहरूको त यहाँ ठिकै हो।
के भन्छन् भाइले। बस्ती पनि रहेछ भाइ। यहाँबाट हलेसी कति टाढा अब?
बाइकले लाग्छ होला 2 घन्टा लाग्छ।
2 घन्टा लाग्छ बाइकमा चाहिँ। कति किलोमिटर हो र?
त्यो थाहा भएन, 40-40 किलोमिटर होला,
40 40 भने 80 कि 40 मात्रै?
40-46 त्यति नै होला।
ए 40 मात्रै। बाटो चाहिँ राम्रै छ, यही बाटो हो, यतिकै हो।
राम्रो छ बाटो। यो खाल्डो अलिक खाल्डो।
ए ल हस्, thank you. ल है गाइज, यहाँबाट जम्मा 40 किलोमिटर हो अरे होइन, त्यही पनि 2 घन्टा भने बाइकमा किन हो यार, म त बुझ्दै सकिरहेन किन धेरै धेरै भन्छन् मान्छेले। ल गाइज अब यो घुर्मी हो कि केबाट, यहाँ अझै नक्सा देखाइरहेको रहेछ होइन। यो घुर्मी भन्ने ठाउँ चाहिँ के भन्छ उदयपुरमा पर्दो रहेछ, जस थाहा थिएन मलाई त्यो पनि। बाटो चाहिँ यस्तै छ, यी जस आइरहेको छ क्लिपहरू अझै पनि अँध्यारो भए पनि रात परिसकेको छैन होइन। बाटोमा यता ठुल्ठुलो होटल पनि रहेछ है बस्नलाई चाहिँ, तर म यहाँ बस्दिनँ, मलाई चाहिँ त्यहीँ पुग्नु छ, जति 8 बजोस् होइन त्यहीँ पुग्नु छ। अहिले भर्खर 5:30 भइरह। त्यही अब फेरि सुनकोसीकै छेउछाउमा जाँदैछ यो बाटो। यो गाडीलाई जित्नै पर्छ मैले, नत्र भने यसले फेरि अलिक धुलो खुवाउँछ। मलाई जान दिनुहोस् ल। आहा कति दामी पुल देखायो हो, उज्यालै पुग्छु भन्ने सोचले हिँड्या हो गाइज म चाहिँ होइन। तर अब यो यही त हो भ्लग बनाउने बानी होइन, भिडियो बनाउने बानी भनौँ न, भ्लगै भनौँ न। त्यो बानीले गर्दाखेरि ठाउँ ठाउँमा अलिकति दुःख पाइन्छ क्या, ढिला हुन्छ नि त। अनि ठाउँ ठाउँ मोबाइल अन गर्नु पऱ्यो, खिच्नु पऱ्यो, फेरि मोबाइल भ्लग हो होइन। अनि बाटोमा बस्नु पऱ्यो, खानु पऱ्यो, त्यो कुराहरूले गर्दाखेरि हल्का टाइम लागिहाल्छ। अब चाहिँ हल्का राति पर्न थाले जस्तो छ है, अब एकछिनमा रात पर्छ होला। ओ यो घुर्मी बजार चाहिँ उदयपुर थियो होइन, अनि त्यहाँपछि मैले पुल क्रस गरेँ, अनि त्यो पछि चाहिँ यो ओखलढुङ्गा रहेछ गाइज। त्यो पुल काट्ने बित्तिकै ओखलढुङ्गा आउँदो रहेछ, यो चाहिँ ओखलढुङ्गा है गाइज। जस म धेरै डिस्ट्रिक्ट छोइसकेँ आज है, काठमाडौँबाट सुरु गरेको भक्तपुर, काभ्रे, अनि सिन्धुली, खोटाङ, अनि के अरे उदयपुर, अहिले फेरि ओखलढुङ्गा, कन्स्ट्रक्टेड बाई ओखलढुङ्गा जिल्ला के अरे सामाजिक something. Welcome to Okhaldhunga. O Okhaldhunga guys, Okhaldhunga मेरो प्यारो ओखलढुङ्गा। ओखलढुङ्गा है अँध्यारो हुन लागिसक्यो, त्यही पनि ओखलढुङ्गाको बाटोहरू आइरहेको छ है, मैले क्लिपहरू अझै हालिरहेको छु। अनि म के सोच्दै थिएँ भन्दाखेरि गाइज, अब यो जुन डाँडा काँडाहरूमा बाटोहरूमा एउटा दुइटा घरहरू भेट्छ नि त, यहाँको मान्छेहरू कसरी चाहिँ लिभिङ स्ट्यान्डर्डहरू कसरी म्यानेज गरेर होला, के खान्छ होला, कसरी कमाउँछ होला, कति दुःख गर्छ होला होइन, त्यस्तो सोचिरहेको हुन्छ क्या। जस्तो नयाँ ठाउँ जुन ठाउँ गयो भने पनि सर्भाइभलको लागि मान्छेले के गर्छ होला त जस्तो लाग्छ कि हरेक ठाउँमा। अब यो ठाउँ हेर्नुहोस्, तपाईँको जताकतै ढुङ्गै ढुङ्गा छ, उब्जाउ केही पनि छैन। अब यहाँको मान्छेले के गरेर कमाउने त, अब छोराछोरी विदेश पठाएरै हो कि होइन, के गरेर चाहिँ यहाँको मान्छेहरूको सोर्स अफ इन्कम हुन्छ क्या, केबाट चाहिँ उनीहरूले कमाउँछ, कसरी बच्चाहरूलाई पढाउँछ होला जस्तो लाग्छ क्या। पक्कै पनि हरेक फ्यामिलीबाट तराई चाहिँ झर्छ नै होला, अथवा काठमाडौँ कतै न कतै जान्छ होला एकजना फ्यामिली मेम्बर, किनभने यो ठाउँमा एग्रिकल्चर गरेर सस्टेन गर्न गाह्रो छ, टुरिज्म पनि गाह्रै छ भनौँ, किनभने त्यति धेरै टुरिस्टहरू त यो वेमा त पर्दैन जस्तो लाग्छ। अब ढुङ्गै ढुङ्गा छ ओखलढुङ्गामा होइन, नामै ओखलढुङ्गा, अनि ढुङ्गा नभए के होस्। जस राम्रो ठाउँहरू पनि छ, मैले त्यस्तो नराम्रो भन्नु खोजेको चाहिँ होइन, ढुङ्गै ढुङ्गा मात्रै भेट भइरहेको छ क्या, भर्खर सुरु भयो तर ढुङ्गै ढुङ्गा पाहाड मात्रै देखिरहेको छु मैले ओखलढुङ्गामा। अब राम्रो ठाउँहरू पनि छ नि गाइस होइन, के छ र। ओहो बाटो चाहिँ साँघुरो नै हो, एटलिस्ट पिच चाहिँ छ यार। नेपाल प्रगति, देश प्रगतितिर गइसक्यो गाइस। अब एभ्री पार्टमा यतिको बाटो पुग्यो भने जुम्ला हुम्ला कालीकोट कहाँ कहाँ भन्छ होइन, त्यहीँसम्म यस्तो भयो भने त पुगिहाल्यो नि देशमा, के चाहियो र। ल गाइस यहाँनिरबाट चाहिँ यस्तो बाटो छुटिँदो रहेछ होइन, यतातिर जुन बाइक गइरहेछ यता गयो भने चाहिँ हामी पुग्छौँ ओखलढुङ्गा बजारतिर, यतातिर राइटतिर गयो भने चाहिँ हलेसी, So guys, this is our way. म यति जाँदैछु। अब रात पर्न पर्न लाग्यो, त्यही पनि मैले जस भिडियो इन्फर्मेटिभ नै हुन्छ होला, किनभने सबै कुराहरू देखाइरहेको छु मैले कता कता जाने भन्ने कुरा। त्योभन्दा पनि बढी भनेको त रमाइलो गरेको देखाउनु खोजेको हो, तर बाइक रोकेर झरेर दामी दामी सिनहरू देखाउने चाहिँ मौकै पाइरहेको छैन मैले। जस मोटो भ्लग हो, अब यति गइरहेको छु म। गाइज म चाहिँ अहिले ठ्याक्कै यो जयराम बजार रहेछ होइन, जयराम बजार भन्दो रहेछ, यहाँ छु। अनि अहिले चाहिँ टाइम ठ्याक्कै 6 बज्न 10 मिनट, अन्धकार देखिरहेको छ यो ठाउँ चाहिँ। यो ठाउँमा त घाम पनि खासै लाग्छ कि लाग्दैन, जता कता डाँडै डाँडा छ है, बिचमा छ यो खोलाको छेउमा। गाइज यो चाहिँ रहेछ दुधकोसी पुल है, सुनकोसी सुनकोसी भन्दा भन्दा दुधकोसी पुल आइसकेछ है। अनि तल चाहिँ दुधकोसी बगिरहेकै होला अब दुधकोसी पुल भनेपछि, अघि त मैले सुनकोसी भनिरहेको थिएँ। अब कति सप्तकोसी सातवटा कोसी छन् है, के कोसी आउँछ के कोसी आउँछ थाहै हुँदैन। जस सुनकोसी सुनकोसी चलिरहेको थियो, अब दुधकोसी नै आइसकेछ। यो चाहिँ दुधकोसीको पुल हो गाइज, दुधकोसीको पुल। आहा सर चिसो हावा आइरहेको छ यार, कति मजा हो। अब यहाँबाट हलेसी कति नै बाँकी होला र गाइज, मजा आउने वाला छ भोलि बिहान। ल अब यहाँबाट कति हो हलेसी हाम्रो? 32। ए हस्, जस बाटो त एउटै छ नि है। ए हस्, thank you. ल गाइज जम्मा 32 किलोमिटर बाँकी रे गाइज, 6 बज्न 10 मिनट छ अझै, भनेपछि म टाइममै पुग्छु, जति बजी पुग्नु पुग्छु, बालै भएन नि, मेरै टाइम हो, मेरै रात हो, मेरै बाइक हो।
ए।
दामी कल्चरल ड्रेसमा जाँदैछ नानी बाबुहरू, खै के प्रोग्रामको लागि सायद तयारी गर्दै होलान्। अब होला यहाँबाट 28, 25, 25 किलोमिटर होला अब। गाइज सुनसान छ रात होइन, अनि ऊ पारी पारी अलिअलि जुजी जुजी बत्ती बलिरहेको छन् है, गाउँहरू मजाको देखिन्छ यहाँबाट। टक्क अब उतातिर ओखरढुङ्गै होला पक्कै पनि, बिचमा दुधकोसी छ होइन। अब हलेसी आउन चाहिँ जम्मा 10 किलोमिटर रहेछ होइन, 10 किलोमिटर देखाइरहेको थियो। कस्तो अब त पुग्यो होला जस्तो लाग्छ है, अझै 10 किलोमिटर 15 किलोमिटर देखाइरहेको हुन्छ। अब चाहिँ फाइनली 10 किलोमिटर मात्र देखाइरहेछ। अब 10 किलोमिटर भनेको पनि यो बाटोमा त टन्नै होला होइन, नत्र त 5-10 मिनटको रोड त हुन्छ हाइवेमा त 10 किलोमिटर। तर यो ठाउँमा चाहिँ अब 10 किलोमिटर कति हो कुन्नि। अनि गाइस एउटा कुरा है, यस्तो एकान्तमा एक्लै होइन रातिमा बाइक चलाइरहेको बेला यसो मिररतिर हेर्नु होइन, अनि दुईतिर जब मिररमा ब्ल्याक देख्छ नि, यस्तो अर्कै देख्दो रहेछ होइन क्या। ल हुन्छ नि, मैले कहिल्यै ख्याल गरेको थिइनँ क्या, नोटिसै गरेको थिएन। अब जहिले उज्यालोमा चलाएर हुन्छ नि त, हामीले त मिररमा त ब्याकको कुराहरू हेरेर हुन्छ नि त, के भइरहेछ भनेर, गाडी आइरहेछ के भइरहेछ। तर यसो हेरेको है, कस्तो कालो क्या, दुईतिर कालो देख्दाखेरि होइन, हेरिराख्यो भने क्या डर लाग्ने क्या आफैलाई, के हेरिरहेको जस्तो फिल आउने क्या है। खापडाँडा भन्ने ठाउँमा आइसकेँ म। अब यहाँबाट त्यही 4-5 किलोमिटर। ल गाइज फाइनली 7 बज्यो, अनि यो हलेसी मन्दिर प्रवेशद्वारसम्म आइपुगेँ म। अब यतै कतै बस्नुपर्छ म, हेरौँ कतातिर छ राम्रो होटलहरू। म आइपुगेँ होइन, होटल सत्कारीमा बसेको छु, नजिकै हो यहाँबाट, जस्ट 2-3 मिनटको बाटो हो। हजुर हलेसी प्रवेशद्वारभित्र नै रहेछ यहाँनिर होटल। अब यहाँबाट 2-3 मिनट मात्रै बाँकी छ अरे मन्दिर पुग्न। यहाँ आइपुगेँ, अब ए आराम गर्नुपर्छ। जस टाइम चाहिँ धेरै लागेन, 7 बजीतिर आइपुगेँ। अब भोलि बिहान यसो नुहाइधुवाइ गरेर फ्रेस भएर अनि मन्दिरमा पूजासुजा गरेर जानुपर्छ। यो टिका चाहिँ कहाँ लगाएको थिएँ मैले, हाम्रो सेती देवी मन्दिरमा लगाएको टिका हो गाइज। सेती देवी माईको रक्षाले यहाँसम्म मजाले आइपुगेँ, त्यस्तो गाह्रो चाहिँ केही भएन। अब यहाँबाट के के देखिन्छ रमणीय दृश्यहरू होइन, भोलि बिहान देखाउँछु गाइज।